हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुले फेरि हाम्रो अर्को भिडियोमा। म मनोज मुखिया र तपाईहरु अहिले हेर्दै हुनुहुन्छ प्रसिद्ध युट्युब च्यानल जब अपडेट नेपाल। र साथीहरु, आज चाहिँ म शिक्षक सेवा आयोगको तयारी गरिरहेका साथीहरुका लागि यहाँ पार्ट 1 जुन चाहिँ फर्स्ट पेपरको लागि एउटा सेट लिएर आएको छु। र साथीहरु, यदि तपाईहरु शिक्षक सेवा आयोगको तयारीमा हुनुहुन्छ भने कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनभने यो भिडियो तपाईहरुको लागि धेरै महत्त्वपूर्ण हुनेछ। ल साथीहरु, भिडियो सुरु गरौँ। सबैभन्दा पहिला खण्ड क सामान्य ज्ञान, जस अन्तर्गत 15वटा प्रश्न 2 अङ्क दरले जम्मा 30 अङ्क। प्रश्न नम्बर 1, सौर्यमण्डलमा नपर्ने तलका मध्ये कुन हो? क ग्रह, ख धूमकेतु, ग शिशुग्रह, घ तारापुञ्ज। यसको सही एन्सर रहेको छ तारापुञ्ज। प्रश्न number 2, Line Island, Cook Society, Tuamotu टापुहरू कुन समूहमा पर्दछन्? क माइक्रोनेसिया, ख मेलेनेसिया, ग पोलिनेसिया, घ इन्डोनेसिया। यसको सही एन्सर रहेको छ ग पोलिनेसिया। प्रश्न नम्बर 3, विश्वको सबैभन्दा ठुलो नदी कुन हो? क नाइल, ख जोर्डन, ग अमेजन, घ वानहो। यसको सही एन्सर रहेको छ साथीहरू अमेजन। प्रश्न नम्बर 4, कोशी, गण्डकी र कर्णाली कुन स्तरका नदी हुन्? क पहिलो, ख दोस्रो, ग तेस्रो, घ माथिका सबै। यसको सही एन्सर रहेको छ पहिलो। प्रश्न नम्बर 5, 20 हजारी ताल कहाँ पर्दछ? क दोलखा, ख पाल्पा, ग चितवन, घ कञ्चनपुर। यसको सही एन्सर रहेको छ ग चितवन। प्रश्न नम्बर 6, कार्यालय समय 10 देखि 4 कायम गर्ने राणा प्रधानमन्त्री को हुन्? क चन्द्र शमशेर, ख जुद्ध शमशेर, ग भीम शमशेर र घ देव शमशेर। यसको सही एन्सर रहेको छ ग भीम शमशेर। प्रश्न नम्बर 7, नेपालको हालको राष्ट्रिय गानको सङ्गीत संयोजन को द्वारा गरिएको छ? क व्याकुल माइला, ख नातिकाजी, ग अम्बर गुरुङ, घ गोपाल योन्जन। यसको सही एन्सर रहेको छ ग अम्बर गुरुङ। प्रश्न नम्बर 8, राष्ट्रिय अभियानका रूपमा नेपाल पर्यटन वर्ष भनेर कहिले मनाइयो? क सन् 2010, ख 2011, ग सन् 2012, घ माथिका कुनै पनि होइन। यसको सही एन्सर रहेको छ ख 2011। प्रश्न नम्बर 9, नेपालको पहिलो चुरोट कारखाना कुन हो? क जनकपुर चुरोट कारखाना, ख देउराली चुरोट कारखाना, ग सूर्य टोबाको कम्पनी, घ नेपाल चुरोट कारखाना। यसको सही विकल्प रहेको छ घ नेपाल चुरोट कारखाना। प्रश्न नम्बर 10, अस्पतालमा डाक्टरसँग लाग्ने डरलाई के भनिन्छ? क डक्टोफोबिया, ख लाइलोफोबिया, ग ल्याट्रोफोबिया, घ थ्यालोसोफोबिया। यसको सही एन्सर रहेको छ ग ल्याट्रोफोबिया। प्रश्न नम्बर 11, वस्तुको तौल निम्नमध्ये कुन ठाउँमा लग्यो भने उल्लेखनीय किसिमले वृद्धि हुन्छ? क ध्रुव बिन्दुबाट भूमध्य रेखामा, ख भूमध्य रेखाबाट ध्रुव बिन्दुमा, ग पहाडको टुप्पोमा, घ पृथ्वीको केन्द्रमा। यसको सही एन्सर रहेको छ ख भूमध्य रेखाबाट ध्रुव बिन्दुमा। प्रश्न नम्बर 12, जैविक विविधता दिवस कहिले मनाइन्छ? क मे 22, ख जुन 22, ग अप्रिल 2, घ अप्रिल 22। यसको सही विकल्प रहेको छ क मे 22। प्रश्न नम्बर 13, भारतभन्दा पछि नेपालको दौत्य सम्बन्ध कायम भएको पहिलो सार्क राष्ट्र कुन हो? क पाकिस्तान, ख श्रीलङ्का, ग बङ्गलादेश, घ भुटान। यसको सही एन्सर रहेको छ ख श्रीलङ्का। प्रश्न नम्बर 14, नेपालको कति प्रतिशत भूभागलाई कृषियोग्य भूमिका रूपमा लिइन्छ? क 20.79%, ख 25.79%, ग 17.79%, घ 32.79%। यसको सही एन्सर रहेको छ ग 17.79%। प्रश्न नम्बर 15, निजीकरणलाई के को उपजको रूपमा लिइन्छ? आर्थिक उदारीकरण, ख विश्वव्यापीकरण, ग आर्थिक बजारीकरण र घ प्रजातान्त्रिकरण। यसको सही एन्सर रहेको छ क आर्थिक उदारीकरण। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान 20वटा क्वेसन 2 अङ्क दरले जम्मा 40 अङ्क। र क्वेसन नम्बर 16, एसएलसीमा पूरक परीक्षाको व्यवस्था कहिलेदेखि बन्द भएको थियो हो? क विक्रम सम्वत 2021, ख विक्रम सम्वत 2022, ग विक्रम सम्वत 2023, घ विक्रम सम्वत 2024। यसको सही एन्सर रहेको छ ग विक्रम सम्वत 2023। क्वेसन नम्बर 17, शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो? क विक्रम सम्वत 2004, ख विक्रम सम्वत 2007, ग विक्रम सम्वत 2011, घ विक्रम सम्वत 2028। यसको सही एन्सर रहेको छ ख विक्रम सम्वत 2007। क्वेसन नम्बर 18, मनोविज्ञानले व्यवहारको अध्ययन गर्दछ भने त्यसलाई परिमार्जन कसले गर्दछ? क विचारले, ख भावनाले, ग शिक्षाले र घ संरक्षकले। यसको सही एन्सर रहेको छ ग शिक्षाले। क्वेसन नम्बर 19, किशोर अवस्थाको विशेषता कुन होइन? क दिवास्वप्नको उमेर हो, ख वास्तविकताको उमेर हो, ग समस्याको उमेर हो, यहाँ वयस्क अवस्थाको समस्याको उमेर हो। यसको सही एन्सर हुन्छ ख वास्तविकताको उमेर हो। क्वेसन नम्बर 20, बालबालिकाको शरीरको तौल र उचाइमा आउने परिवर्तनलाई के भनिन्छ? क विकास, ख वृद्धि, ग वृद्धि र विकास, घ कुनै पनि होइन। यसको सही एन्सर हुन्छ ख वृद्धि। क्वेसन नम्बर 21, सिकाइमा प्रभाव पार्ने प्रमुख तत्त्व तलको कुन हो? क वंशानुक्रम, ख अभ्यास, ग व्यक्तित्व र घ व्यक्तिगत तत्त्वहरू। यसको सही एन्सर रहेको छ ग व्यक्तित्व। क्वेसन नम्बर 22, कक्षा कोठामा शिक्षण गर्दा विद्यार्थीलाई कुनै पनि कार्य गर्न तत्पर बनाउन तलका मध्ये कुनसँग सम्बन्धित छ? क रुचि, ख सहयोग, ग उत्सुकता, घ प्रतिस्पर्धा। यसको सही एन्सर रहेको छ ग उत्सुकता। क्वेसन नम्बर 23, थर्नडाइकले प्रयत्न र भुल सिकाइ सिद्धान्तमा कुन प्राणीको प्रयोग गरेका थिए? क मुसा, ख बिरालो, ग बान्दर, घ माथिका सबै। यसको सही एन्सर रहेको छ घ माथिका सबै। क्वेसन नम्बर 24, शिक्षकले प्रयोगात्मक मनोविज्ञानका बारेमा जति बढी जान्दछ उति नै बढी कसरी पढाउने भन्ने जान्दछ, यो भनाइ कसको हो? क हिल्डा टावा, ख मारिया मोन्टेसरी, ग कोहलर, घ प्याभलोभ। यसको सही एन्सर रहेको छ मारिया मोन्टेसरी, ख नम्बरको अप्सन। क्वेसन नम्बर 25, शिक्षक निर्देशकलाई शिक्षकको के भनिन्छ? क मित्र, ख सहयोगी, ग गुरु र घ मार्गनिर्देशक। यसको सही एन्सर रहेको छ क मित्र। क्वेसन नम्बर 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा छन्? क 7वटा, ख 11वटा, ग 12वटा र घ 15वटा। यसको सही एन्सर रहेको छ घ 15वटा। क्वेसन नम्बर 27, स्थानीय विषय र मातृभाषाको व्यवस्था तलका मध्ये कुन तहसम्मको शिक्षामा गरिएको छ? क आधारभूत शिक्षाको कक्षा 1 देखि 3 सम्म, ख आधारभूत शिक्षाको कक्षा 4 देखि 5 सम्म, ग आधारभूत शिक्षाको कक्षा 1 देखि 8 सम्म, घ आधारभूत शिक्षाको कक्षा 6 देखि 8 सम्म। यसको सही एन्सर रहेको छ ग आधारभूत शिक्षाको कक्षा 1 देखि 8 सम्म। क्वेसन नम्बर 28, प्रश्नोत्तर विधिको सुरुवात कोबाट भएको मानिन्छ? क प्लेटो, ख जोन डिवे, ग सुकरात र घ रुसो। यसको सही एन्सर रहेको छ ग सुकरात। क्वेसन नम्बर 29, शैक्षिक सामग्री के हो? क शिक्षण सिकाइको मेसिन, ख पाठ्यक्रम, ग पाठ्यपुस्तक, घ शिक्षण सिकाइ प्राप्त गर्ने साधन। यसको सही एन्सर रहेको छ घ शिक्षण सिकाइ प्राप्त गर्ने साधन। क्वेसन नम्बर 30, मूल्याङ्कन शिक्षाको के हो? क तत्त्व, ख प्रक्रिया, ग मापनको साधन, घ अभिन्न अङ्ग। यसको सही एन्सर रहेको छ घ अभिन्न अङ्ग। क्वेसन नम्बर 31, विद्यार्थीहरूको मूल्याङ्कन गर्न किन आवश्यक छ? क विद्यार्थीको परिचय पाउन, ख शिक्षण प्रक्रियाको लेखाजोखा गर्न, ग पाठ्यक्रममा सुधार ल्याउन, घ विद्यार्थीको कमी पत्ता लगाई सुधार गर्न। यसको सही एन्सर रहेको छ घ विद्यार्थीको कमी पत्ता लगाई सुधार गर्न। क्वेसन नम्बर 32, तलका मध्ये कुन चाहिँ प्राकृतिक विपत्ति होइन? क बाढी, ख ज्वालामुखी विस्फोट, ग रासायनिक दुर्घटना र घ भूकम्प। यसको सही एन्सर रहेको छ ग रासायनिक दुर्घटना। क्वेसन नम्बर 33, शैक्षिक व्यवस्थापनको सिद्धान्तको प्रकृति कस्तो हुन्छ? क एकात्मक, ख बहुलवाद, ग विकेन्द्रीकृत र घ केन्द्रीकृत। यसको सही एन्सर रहेको छ ख बहुलवाद। क्वेसन नम्बर 34, शिक्षकको पेसागत विकास कार्यक्रम अन्तर्गत तालिम कार्यशाला कति दिनसम्म सञ्चालन हुन्छ? क 1 दिन, ख 3 दिन, ग 5 दिन र घ 7 दिन। यसको सही एन्सर रहेको छ ग 5 दिन। क्वेसन नम्बर 35, कार्यमूलक अनुसन्धानको चक्रीय प्रक्रियामा कुन पर्दैन? क प्रतिबिम्बन, ख योजना बनाउने, ग समस्याको कारण खोज्ने र घ अवलोकन। यसको सही एन्सर हुन्छ घ अवलोकन। त्यसपछि खण्ड ग सूचना तथा सञ्चार प्रविधि र 5वटा प्रश्न 2 अङ्क दरले जम्मा 10 अङ्क। क्वेसन नम्बर 36, तलका मध्ये कुन साधन आउटपुट डिभाइस होइन? क मोनिटर, ख प्रिन्टर, ग स्पिकर, घ माइक्रोफोन। यसको सही एन्सर हुन्छ घ माइक्रोफोन। क्वेसन नम्बर 27, कम्प्युटरको अस्थायी मेमोरी कुन हो? क रोम, ख र्‍याम, ग हार्ड डिस्क र घ पेन ड्राइभ। यसको सही एन्सर हुन्छ र्‍याम। क्वेसन नम्बर 38, 1 किलो बाइटमा कति बाइट हुन्छ? क 1000, ख 1024, ग 2024, घ 100। यसको सही एन्सर हुन्छ ख 1024। क्वेसन नम्बर 39, 1 बाइट्समा कति बिट हुन्छ? क 8 बिट, ख 4 बिट, ग 6 बिट र घ 1024 बिट। यसको सही एन्सर हुन्छ क 8 बिट। क्वेसन नम्बर 40, वेब एड्रेसमा हुने जिओभीले तलका मध्ये कुनलाई जनाउँछ? क गभर्मेन्ट, ख कम्पनी, ग गभर्नर र घ अर्गनाइजेसन। यसको सही विकल्प हुन्छ गभर्मेन्ट, क नम्बर अप्सन। र यहाँ छ फेरि खण्ड घ संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। र पाँचवटा प्रश्न चाहिँ 2 अङ्कका दरले जम्मा जमी 10 अङ्क। क्वेसन नम्बर 41, नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची छन्? अप्सनहरू रहेका छन् क 25 भाग 165 धारा र 3 अनुसूची, ख 35 भाग 308 धारा र 9 अनुसूची, ग 25 भाग 308 धारा र 7 अनुसूची, घ 25 भाग 68 धारा र 3 अनुसूची। यसको सही विकल्प चाहिँ रहेको छ ख 35 भाग 308 धारा र 9 अनुसूची। क्वेसन नम्बर 42, राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष तथा सदस्यको पदावधि कति रहने व्यवस्था छ? अप्सनहरू क 2 वर्ष, ख 3 वर्ष, ग 4 वर्ष र घ 5 वर्ष। यसको सही विकल्प चाहिँ रहेको छ ग 4 वर्ष। क्वेसन नम्बर 43, विद्यार्थीले पालना गर्नुपर्ने थप आचार संहिता कसले निर्धारण गर्दछ? क शिक्षकले, ख प्रधानाध्यापकले, ग विद्यालय व्यवस्थापन समितिले, घ जिल्ला शिक्षा समितिले। यसको सही विकल्प रहेको छ ग विद्यालय व्यवस्थापन समितिले। क्वेसन नम्बर 44, शिक्षक सेवा आयोगबाट लिइने प्रतियोगितात्मक परीक्षाका लागि अन्तर्वार्ता पूर्णाङ्क कति हो? विकल्पहरू क 25 अङ्क, ख 15 अङ्क, ग 12 अङ्क र घ 10 अङ्क। यसको सही विकल्प रहेको छ 25 अङ्क, क नम्बरको विकल्प। क्वेसन नम्बर 45, विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्न कार्य कसको हो? क वडा समिति, ख गाउँपालिका तथा नगरपालिका, ग विद्यालय व्यवस्थापन समिति, घ विद्यालय। यसको सही विकल्प चाहिँ ख रहेको छ गाउँपालिका तथा नगरपालिका। र फेरि यहाँ साथीहरू रहेको छ त्यसपछि खण्ड अङ्ग बौद्धिक परीक्षण र यसमा पनि जम्मा 5वटा क्वेसन रहेका छन्, 2 का दरले जम्मा 10 अङ्क। र प्रश्न नम्बर 46 मा रहेको छ, फुलको कोपिला भए जस्तै बोटको के हुन्छ? क जरा, ख हाँगा, ग बिउ र घ फुल। यसको सही विकल्प रहेको छ ग बिउ। क्वेसन नम्बर 47, यदि कागजलाई इरेजर, इरेजरलाई पेन्सिल, पेन्सिललाई सार्पनर र सार्पनरलाई ब्रस भनिन्छ भने लेखेको मेट्न के को प्रयोग गरिन्छ? विकल्पहरू क इरेजर, ख पेन्सिल, ग सार्पनर, घ ब्रस। यसको सही विकल्प चाहिँ रहेको छ ख पेन्सिल।
क्वेसन नम्बर 48, 810, 270 र 90 र त्यसपछि के हुन्छ? क 80, ख 50, ग 30, घ 10। र साथीहरू, यसको सही विकल्प चाहिँ रहेको छ ग नम्बरको अप्सन 30। क्वेसन नम्बर 49, एउटा रेडियो रु 720 मा बेच्दा 20% नाफा हुन्छ भने रेडियोको क्रय मूल्य कति होला? यहाँ विकल्पहरू रहेको छ क रु 590, ख रु 600, ग रु 615 र घ 630। यसको सही विकल्प रहेको छ ख रु 600। क्वेसन नम्बर 50, कुन सङ्ख्याको 80%मा, क्वेसन नम्बर 50, कुन सङ्ख्याको 80%मा 5 जोड्दा त्यति नै हुन्छ? विकल्प क 20, ख 25, ग 30 र घ 50। यसको सही विकल्प रहेको छ ख 25।